कथा हाम्रै परिवेशका, कलम हाम्रै वरिपरिका, यो हो रंग मधुरस।
घरमा आएर दिउँसोतिर आमालाई सोधेँ, आमा पापीघाट कहाँ पर्छ? आमाले अचम्म मानेर प्रति प्रश्न गर्नुभयो, किन चाहियो तँलाई पापीघाट? मैले जिद्दी गरेपछि आमाले भन्नुभयो, पापीघाट त्यहाँ तल उँधो मधेस जाने बाटोमा पर्छ।
शब्द, भावना, चेतना र आवाजको सम्मिश्रण, यो हो रंग मधुरस।
सेती र कर्णाली त्रिवेणीमा मिसिएपछि भयङ्कर ठुलो घाट मधेसतिर बग्छ।
आफ्नै माटोको रङ, आफ्नै समाजको आँसु र हाँसोको रस, यो हो रंग मधुरस।
ठुलीगाडभन्दा अझ उँधो गएपछि पापीघाट त्यो त पापीहरूको जाने ठाउँ हो। पापीघाटको पारिपट्टि बगरमा सालघारीका बीचमा यताबाट पाप गरेर गएका मान्छेहरूको बस्ती छ। यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्रै त्यहाँ जान्छन्।
हरेक सोमबार राति बीबीसी नेपाली सेवापछि
म निसुको साथमा
रंग मधुरस।
रंगमधुरसमा वाचन हुँदैछ विवेक ओझाको उपन्यास ऐलानी। अघिल्लो अङ्कमा विवेक ओझाको ऐलानी उपन्यासको पेज नम्बर 241 सम्मका कथाहरू वाचन गरेका थियौं। अब लागौं बाँकी वाचनतर्फ। उफ, समयको खेल हो छोरी, समय जसरी खेलाउँदो रहेछ उसै गरी खेल्नुपर्छ। मलाई हेर त, सुन्थे पित्तल भइगए। लामो सास तान्दै उनी भन्न थालिन्, फुलमाया, जब मैले कमाएको खान्थ्यो तब मात्र ऊ मेरो हातमा थियो, तर जब यो शरीर बिक्न छोड्यो ऊ मलाई कुट्न थाल्यो। मलाई कहिल्यै बेस्या भनेन जब म बेस्या थिएँ, कहिल्यै साझा चौतारी भनेन जब सबै मेरो छहारी खान्थे। तर आजभोलि मलाई ऊ बेस्या भन्छ, साझा चौतारी होइ भन्छ। मैले त्यसरी शरीर बेच्दा नदुखाएको उसको मन सम्झनामा दुख्न थालेको छ। गुनासो गर्छ कि उसलाई सन्तुष्ट पार्न सकेन अरे। तै भन् त, दुनियाँलाई सन्तुष्ट पारे कि मैले क्या भुस्तिग्रे पोइलाई सन्तुष्ट पार्न सक्ने थिएन? उसलाई सम्झाउनु पर्दैन त? उनले टेटलाग्दो गरी सेतो टाउको दायाँ बायाँ हल्लाइन्। त्यही समय उनका आँखाबाट सर्लक्क मोटा थोपा आँसु गाला हुँदै बगे। त्यस्ता कुरा त उसलाई घाँस बराबर भइगया। फुलमाया, ऊ जबरजस्ती मालिकहरूकोमा माग्न पठाउँछ, आफू जाँदैन आजभोलि। जब म जवान थिएँ ऊ केही पाइहाल्छु कि भन्ने आशले मैसँग हिँड्थ्यो, नहो भन्दा पनि मेरो पछि पछि लाग्थ्यो। अब त्यो समय रहेन। अब उसले जानिसक्यो मैले केवल दुई मुठी चामल मात्र ल्याउन सक्छु भन्ने कुरा। उनको कुरा सुन्दा मन हुडुलिएर आयो। बोल्ने कुनै शब्द नै आएनन्। छिटो छिटो सास फेर्दै उनी नै लगातार सुनाउँदै गइन्। आजभोलि म माग्न गइन भने मेरा यी अर्ध फुल्याएका कपाल समात्छ। यी कपाल तान्दै मलाई लछार्दै बाहिर ल्याउँछ। लात्तीले हानी आँगनभन्दा पर हुत्याउँछ। अन्न ल्याएर आइनै भने घर नआउनु भन्छ। अन्न नल्याएको कति दिन मैले बाहिरै रात गुजारेकी छु। बुढ्यौलीमा मालिकहरू पनि अन्न दिन खासै मन पराउँदैनन्। अलिअलि जम्मा पारेको अन्न पनि घरमा राख्दैन। रक्सी खाने ठाउँली बाइजान्छ। अब ऊ मभन्दा मस्तै बलियो भइसक्यो। म कमजोर भइसकेँ ऊभन्दा। आमैको कुराले मन साह्रै खिन्न भयो। रोकिएका आँसुहरू फेरि चुइए। आमै, मलाई माफ गर, म तिम्रो काम लागेन। मनमा नै माफी मागे। लगत्तै उनको हातमा पैसाको पोको र केही गहनाहरू राखिदिए।
ती राम्ररी हेरिन्, ढुक्कको सास फेरिन्। मैले सल्लाह दिएँ, यी सब लुकाइराख्नु, चाहिने बेला मात्र यिनलाई चलाउनु है आमा। उनले टाउको हल्लाइन्, हतारिँदै भनिन्, हुन्छ हुन्छ, म यी सब माटोमा ढाकेर राख्छु। त्यो दिन हाम्रा अनेक थरी गफ भए। मुखियाले मेरो हातको खान्छन् कि नै भनेर पनि सोधिन्। मैले आमैलाई सन्तोष पार्न झुटो बोल्नु पर्यो। आमै, मेरा हातको मुखिया खुसी खुसी खान्छन्। त्यो भनिरहँदा मुखियाको भाइ ख्यालमा आएको थियो। उसले मिठो मानी खाएको याद आएको थियो। आमैले मुस्कुराउँदै सुनाइन्, खाइहाल्छन् नि, माया त जातभन्दा मस्तै माथि हुन्छ अरे। मनले मनमा नै भन्यो, आमै त्यसो भए मुखिया मलाई माया गर्दैनन्, मुखियाको भाइ मात्रै माया गर्थ्यो। मैले उनलाई व्यापारको बारे सोध्न खोजेकी थिएँ, धेरै पटक सोध्न सकिनँ, अरूतिरै कुरा मोडेँ। बेला कहाँ छे? यहाँ मेरा बारे कुरा हुन्छ कि नै? गाउँमा कति मस्तै नयाँ घर है आमै। हामीले गफ गर्दै घन्टौँ बितायौँ, तर आमैले खाएकी छै कि भोकै छै भनेर सोधिनन्। त्यसैले गफ मलाई अपूर्ण लागिरह्यो। अनुमान गरेँ, सायद पकाउन केही छैन घरमा। दिन लगभग ढल्किसकेको थियो। अघिल्लो पटक आउँदा पनि बेलालाई भेट्न पाएकी थिइनँ। उसलाई भेट्ने ठूलो इच्छा थियो। साँझ पख उसको घर गएँ। मेरो घरको आँगन जस्तो फोहोर थिएन उसको आँगन। घरभित्र पनि सामानहरू व्यवस्थित थिए। लाग्यो म घरमै भएकी भए मेरो घरको आँगन सफा हुन्थ्यो, घरभित्र पनि सामानहरू मिलेका हुने थिए। बेलाका बाको अत्यन्तै बुढो शरीर खाटमा पल्टिरहेको थियो। त्योभन्दा भित्रको कोठा थियो बेलाको, जहाँबाट पतपत आवाज आइरहेको थियो। मैले बेला कुनै मालिकसँग रहेको सहजै अनुमान गरेँ। त्यो आवाजलाई व्यवस्था गर्दै उसलाई पर्खिरहेँ, जसरी बेलाका बाले व्यवस्था गरिरहेका थिए। केही समयपछि कपडा लगाउँदै लोग्ने मान्छे कोठाबाट निस्कियो। म भित्र पसेँ। बेला कोठामा अर्धनग्न अवस्थामा थिए। हातमा त्यो लोग्ने मान्छेले दिएको एक सिक्का थियो सायद, त्यसैले उसलाई मुठीले च्यापेकी थिए। मलाई देखेर चकित परी। फुलमाया मुस्कुराउँदै मेरो नाम पारी। उसले कपडा लगाइसकेपछि हामी बाहिर निस्कियौँ। घर छेउको जामुनको रुखमुनतिर ढिस्कोमा बस्यौँ, जहाँ बसेर हामी सानो छँदा पनि गफ गर्थ्यौँ। मैले जिस्किँदै सोधेँ, कति रुपियाँ दियो? चिन पहिचानको मान्छे हो, घर पुगेर अन्न ल्याउनु पर्छ, लोभी छ त्यो, अन्न पनि नाप्पै दिन्छ, खुसी पार्न कहिले कहिले 1 रुपियाँ दिन्छ। ज्याहोस्, जमाना बदलियो हेर, अहिले त तुरुन्तै पैसा दिने मान्छे आउँछन् बढी जसो। छाड्दै यस्ता कुरा, बरु भन्न क्या छ तेरो गात कुशल? सबै निकै छ। उल्टै उसैलाई सोधेँ, बिहा गरेकी छैनै? गरिसक्या, पहिल्यै गरिसक्या। खै त तेरो पोइ? खै कहाँ छ थाहा छैन। बादीबाडामा पैसात बस्ने आइमाई त भाग्यली पो हुन्छ। ऊ अझ केही भन्न खोज्दै थिए। मैले नै उसलाई बीचमा रोकेँ। अर्को प्रश्न सोधिहालेँ तुरन्त, कोसँग गरेकी थिएँ? कसो थियो ऊ? मैले सुन्याकी त थिएँ। बडो खाइलाग्दो थियो। अनुहार सम्झिँदा मुटु कटक्क काटिन्छ। हाँसो सम्झिँदा म आफै मुस्कुराउन नै गर्छु। एकाएक ऊ भावनामा डुब्दै गई। कहाँ सबको तेरो जस्तो भाग्य हुन्छ।
आजभोलि त उसको नाउँ पनि असत्य थियो लाग्छ। मेरा पेटमा बच्चा हुर्कँदै गरेको खबर सुन्याको पछिल्लो दिनबाट ऊ मेरो अगाडि देखिएन। फेरि पनि मैले पर्खिराख्या। उसको मायाले गर्दा त्यो घर छोडिन। त्यो बिरानो ठाउँमा एक्लोपनले खाएको थियो। एक दिन केही मान्छे आए, मलाई खुबसँग कुट्या, घर छोड्नु भनी धम्काया। त्यसपछि म आँसु पुस्दै यहाँ फर्क्या। बादियौँ भन्थ्यो, सायद ऊ अरू केही जातको थियो। उसको चेहरामा निराशाको बादल छाइसकेको थियो। आँखामा आँसु डगमगाएका थिए। ठिक त्यही समय पछाडिबाट दौडँदै एउटा बच्चो आयो। मुस्कुराउँदै बेलालाई समात्यो। आमा! बेलाले उसलाई हेरी बल गरेर मुस्कुराई। ए हो फुलमाया, उसको चिनो यो आमा भन्छ मलाई। एकछिन उसले छोरालाई काखमा राखी उसको सिगान पुछिदिई। पलमै बच्चा बेलाको काखबाट छुट्टिएर हिँड्यो। टाढा टाढा गइरहेको छोरोलाई चोरौलाले देखाई, हेर फुलमाया, जसरी यसको उमेर बढ्नेछ शरीरमा पनि तागत लाग्नेछ। उसलाई एक्लै बाँच्न सक्छु लागेपछि ठिक यसै गरी मेरो जिन्दगीबाट टाढा टाढा हुँदै जानेछ। जसरी यो बस्तीका तमाम जवान गएका छन्, जस्तै तेरो दाई तेरी भाउजू च्यापी गएको थियो। म केही बोलिन, बोल्न उचित पनि लागेन। उसैले थपी, आजभोलि त मलाई खुसी लाग्न थालिसक्यो। मेरो बुढा माउलाई खुवाउन पाएकी छु। आमैले यो बुढेसकालमा कसैसँग भिख माग्नु पर्दैन। मेरो ठाउँमा कोही छोरो जन्म्याको भए कहाँ मेरा माउ आनन्दसँग बस्न सक्थे र। उसको कुराले मेरो मन चिसो भयो। मैले आमैका लागि केही गर्न नसकेकोमा अफसोस लाग्यो। बाको त मलाई खासै वास्ता थिएन। आमैको अनुहारले मनलाई चिमोट्थ्यो। त्यसैले पनि मैले गफको प्रसङ्ग बदलेँ। मैले जल्लु दिदीको बारेमा सोधेँ, कहाँ छिन् जल्लु दिदी? क्या गर्दैछिन् आजभोलि? अझै पनि फतफत गर्छिन् पहिले जस्तै? उनी त मरिसकिन्। उसको कुराले म भरङ्ग भएँ। ऊ भन्दै गए, कम्ता बिरामी भएनन् उनी, खै क्या रोग हो कसैले पत्ता लाउन सकेनन्। पखाला लागेको लागै भयो, ज्वरो आएको आए भयो, शरीरभरि खटिराए फतफत पाके। मर्दा त सिनको जस्तै दुब्ली भई मरिन्। कुकुर जस्तो दूर दूर भयो उनको। कसैले आफ्ना घरमा आउन दिएनन्। बिचरी एक्लै हाड घोड्दै मरिन्। उनी मर्याको रात पानी माग्दै चिच्याएकी थिइन् अरे, सायद प्यासले होला। उनी आँगनसम्म छटपटिँदै आइन् अनि आँगनमै मरिन्। हेर फुलमाया, मलाई त्यसपछि लाग्यो कोही त चाहिन्छ आफूसित। सन्तानको केही भर हुँदैन। उनका पनि 3 छोरा थिएनन्, कहाँ गया गया। कठै मर्दा एक्लै तडपिँदै मर्नु पर्यो। म त जोसुकै पाए पनि बिहा गर्ने हुँ। मर्दाखेरि कम्तीमा आँखामा आँखा राख्ने मान्छे हौ। गलामा पानीको तुर्को चुहाइदेओस्, कम्तीमा ढुक्कसँग मर्न सकियोस्। जल्लु दिदी मरेको खबरले धेरै दुःख लाग्यो। उनको धपक्क बलेको अनुहार सम्झे। उनी मर्नुभन्दा उनी मरेको तरिकाले ज्यादा मन दुखायो। मलाई पछुतो लाग्यो। जल्लु दिदी कति बोल्न खोज्थिन् मसँग। म उनीसँग बोल्नु पर्ने थियो। मलाई खुबै राम्रो मान्थिन् उनी। कठै म त्यो बेला बोलिदिया मेरो क्या नै जान्थ्यो र। बाँचुन्जेल नै त रहेछ बोलचाल गर्नुपर्ने। मरेको मान्छेसँग त बोल्न पनि सकिँदैन। म अब कहाँ बोल्न सक्छु र जल्लु दिदीसँग? मरेको मान्छेसँग मरेपछि भेट हुन्छ होला कि नै? यदि मरेपछि जल्लु दिदीसँग भेट भयो भने उनीसँग मस्तै कुरा गर्ने छु।
रातमा मैले आमालाई पनि जल्लो दिदीको बारेमा कुरा गरेँ। उनले गर्दै भनिन्, त्यस्तो मरण बहिरीको पन नहौ। सुत्नका लागि म ओछ्यान मिलाउँदै थिएँ। केस र दारी फुलेको एउटा बुढो घरभित्र देखा पर्यो। हातमा लट्ठी थियो उसको। लरबर गर्दै बोल्यो, तयार छै कि नै? मेरो आमाले सामान्य तरिकाले जवाब दिइन्, मैले सब छोडिसक्या। बुढो गाली गर्दै फर्कियो। आमाले भनेपछि थाहा पाएँ, जीविको गर्न बुढाखाडालाई समेत रिझाएकी रहेछन् कहिलेकाहीँ। त्यो बुढोलाई कल्पेर धेरै बेरसम्म मन खिन्न भइरह्यो। 23। रङमधुरसमा वाचन हुँदैछ विवेक ओझाको उपन्यास ऐलानी। बिहानको न्यानो घाम पिँढीमा फैलिएको थियो। आमै मेरो कपालमा तेल लगाइरहेकी थिइन्। धेरै पछि जिन्दगीले फेरि मजा मान्न थालेको थियो। सायद जिउने लय फेरिएकाले मजा लाग्दै थियो। मान्छे सधैँ एउटै कुराले थाक्दो रहेछ। एउटै तरिकाले बाँच्न त्यति मजा आउँदो रहेनछ। त्यसैले म फेरिएको जिन्दगीको लयमा मक्ख पर्दै थिएँ। जिन्दगीले ल्याइ पुर्याएको नौलो मोडमा नौलो अनुभूति गर्दै थिएँ। आँखा बन्द गरेकी थिएँ, पल्टेकी थिएँ आमैको काखमा। कतै स्वर्गमा थकान मारिरहे जस्तै अनुभूति हुँदै थियो। त्यही समय मेरो शरीरमा कसैको छाया पर्यो। आँखा उगारेर हेरे, एक तन्नेरी हाम्रो अगाडि उभिएको थियो। फुलमाया आएकी छ भनी आएको हुँ, हिँडभित्र, पछि घर आई चामल लैजाल्ली। मैले पहिले जस्तो लाज र डर मानिन, निर्धक्क भने, मलाई खुसी बनाउन पैसा चाहिन्छ। जमाना फेरियो बाबै। राम राम, क्या भन्दैछ होइन, कति बाठा भएका बादीहरू पैसा खाने हो र? नाइ, पैसा चाहिन्छ, होइन भने म मान्दिन। कति चाहियो? उसै गरी सोधे। कति दिन सक्छौ? उसले भन्यो, तँलाई 8 आना दिउँला। त्यसपछि मैले उसलाई झट्का लाग्ने गरी सुनाएँ, म तमीलाई 4वटा चाँदीका डलर तिर्छु, तर तमी मेरा तल सुत्नुपर्छ। ऊ एकैछिन अकमकियो, केही समय सोच्यो र प्रस्ताव स्वीकार्यो। मैले सुरुमा उसलाई चाँदीका सिक्काहरू दिएँ अनि आफ्नो खुसी अनुरूप उसको शरीरसँग अन्धाधुन्द खेलेँ। धेरै पछि कसैसँग भोग गर्दा आनन्द लाग्यो। त्योभन्दा बढी आनन्द अभिमानले दियो। आज म मालिक नै बन्या र उसलाई दास बनाया, चाहे ऊ जुनसुकै जातको हो। मैले उसलाई पैसा दिएर सुताएकी छु। ऊभन्दा म ठुली भया। ऊ कुनै शब्द बोलेन, चुपचाप निस्कियो त्यहाँबाट। म चाहिँ शानसँग बाहिर निस्केँ। आमै पिँढीमा उसै गरी बसेकी थिइन्। उनले मलाई टोलाएर हेरिन्, त त मुखियाकी छायामा बसी मुखियानी भइसकेकी रहेछै। आमैका शब्दहरू खेलाउँदै धेरै बेरसम्म मुसु मुसु मुस्कुराइरहे। 24। समय एउटै गतिमा बग्छ, तर जिन्दगी एउटै गतिमा बग्दैन। जिन्दगी त कुनै समय रफ्तारमा चल्छ, कहिले स्थिर भइदिन सक्छ। ठिक नदी जस्तै रहेछ जिन्दगी। हिमालमा हिमनदी जस्तै चिसो, भिरालोमा रफ्तारले बगे जस्तै, कहिले झरना जस्तै, कहिले अप्रत्याशित मोडमा मोडिने त कहिले तराईमा सुस्तरी बगे जस्तै बग्ने, ठिक हावा जस्तै पनि रहेछ जिन्दगी। समयअनुसार बतास हुरी भइदिने, पहाडले छेकी बाटो बदल्ने, मेरो जिन्दगीमा पनि त्यस्तै प्रभावहरू आइरहे गइरहे। हावाको त्यो भुमरीले बाटोमा भेटिने पात पतेङ्गर धुलो उडाउँदै लैजान्छ। ठिक त्यसै गरी मेरो यौवनको इच्छालाई जिन्दगीको भुमरीले घुमाउँदै उडाइरहेको थियो। म अनौठी भइसकेकी थिएँ, निकै अनौठी, आफ्नै लागि नौली। मैले पुरुषहरू अन्धाधुन्दा भोग्न थालेँ। अहो, बेग्लै किसिमको समय थियो त्यो, बेग्लै आनन्द र रोमाञ्चकता। आमैले भने जस्तै मैले थुप्रै धन जम्मा पारेँ। म त्यो बस्तीकी नामुद शिकार वा शिकारी भएँ। तर मेरो मन लागेपछि मात्र भोगका लागि तयार हुन्थे, होइन भने म कसैलाई छुन समेत दिन्थेन। मुखियासँग त्यही किसिमको आनन्द क्यान कहिल्यै लागेन। मनमा प्रायजसो एउटै प्रश्नको काँडाले खोज्थ्यो। त्यो एक प्रश्नमा मनमा फरक फरक खालका जवाफ उठ्थे। उत्तरको पहिलो अनुहार, ह्या, म आफ्ना इच्छाकी मालिक छु, आफ्नो मनअनुसार चल्छु, लोग्ने मान्छेलाई तल सुताउँछु, तर रातो घरमा मुखियालाई मन लागेको बेला सुत्नुपर्छ। त्यहाँ म रखौटी भई सुत्नुपर्छ, सधैँ तलै सुत्नुपर्छ। यहाँ म आफूलाई मन लागेको बेला अरूलाई नङ्ग्याउँछु, तर रातो घरमा मेरा इच्छाहरू लाटा, बहिरा, अन्धा र लङ्गडा हुन्छ। उत्तरको दोस्रो अनुहार, यो सायद पोखरी हो, जहाँ जति डुब्दै गयो त्यति नै चिसो र आनन्द लाग्दै जान्छ। उत्तरको तेस्रो अनुहार, यहाँ रातो घर जस्ता बन्धनहरू छैनन्। मुखियाको डर जसरी कसैको डर छैन। सायद म मुखियाको सम्मानमा सुत्या, सायद त्यही सम्मानलाई मैले प्रेमसँग तुलना गरेँ, सायद म बलै गरी अन्धी भया। उत्तरको चौथो अनुहार, अब उनी बुढा भइसक्या, उनीसँगै बुढो भइसक्यो मैले आश गरेको प्रेमिल आनन्द। उनमा पहिला जस्तो तागत छैन। यस्तै किसिमका तमाम उत्तरहरू झुल्किन्थे मनमा। कैयौँ उत्तर अहिले मनले बिर्सिसक्यो। यस्तै भावका लहराले लपेटिन्थे। कुनै पनि अधिक कुरा राम्रो हुँदैन, अधिक धन, धर्म वा श्रद्धा नै किन नहोस्। अधिक धनका कारण कुबेरले लङ्का छोड्नु पर्यो। अधिक धर्मका कारण बलिराजा पातलमा दसिनु पर्यो। अधिक श्रद्धाका कारण एकलव्यले बुढी औँला गुरुलाई चढाउनु पर्यो। मेरो अधिकपन आखिर मलाई नै भारी हुँदै गयो। समयदेखि डर लाग्न थाल्यो, जिन्दगीदेखि भाग्न मन लाग्यो। मैले पाइरहेको आनन्दले नै लखेटे झैँ लाग्न थाल्यो। धेरै दिनदेखि नयाँ कदम चाल्नुपर्छ सोच्दै थिएँ। मनमा उचित अनुचित जिनिसहरू लुकामारी खेलिरहन्थे। मुखिया कहाँ फर्क्यौँ कि नफर्क्यौँ, घाम छाया झैँ झुल्किरहन्थ्यो। निर्णय लिन केही समय लाग्यो मलाई। मैले बलै गरी मनलाई मनाइ छाड्यो। मैले मुखियालाई प्रेम गर्छु भनेकी छु, उनलाई प्रेम गर्नुपर्छ। मुखिया पनि मलाई प्रेम गर्छन्, त्यसैले जानुपर्छ। म धोकेबाज बन्नु हुँदैन। भावनाहरू वास्तवमै शक्तिशाली हुन्छन्। त्यही भावना अनुरूप मान्छे बग्नै पर्छ। ऊ बगेन भने दुखी रहन्छ सधैँभरि। मलाई दुख्नु थिएन, म दुखाइ सहन सक्ने मान्छे पनि होइन। त्यसैले भावना अनुरूप बग्दै गएँ र रातो घर फर्किने निर्णय लिएँ। म फर्किँदै गर्दा बा घरमा थिएन। उसको झिनो याद पनि आएन। आमै मात्र थिइन्। पिँढीको खम्बामा अडेस लागेर मलाई नै हेरिरहेकी। निराश देखिन्थ्यो उनको अनुहार। आकाशको सूर्य पनि पश्चिमतर्फ ढल्किएको थियो। सूर्य पनि आमै जस्तै निराश थियो। सायद ऊ छिट्टै डुब्नुपर्छ ठानेर निराश देखिएको हुँदो हो। मैले मनमा नै आमैलाई त्यो सूर्यसँग तुलना गरेँ। उनको आँखामा म नगइदिएको भए हुन्थ्यो भन्ने भाव प्रष्टसँग पढ्न सकिन्थ्यो। उनलाई सान्त्वना दिन खोजेँ, आमै फेरि छिट्टै आउला। मेरो वाक्यले उनको दायाँतर्फको ओठ मुस्कुरायो। त्यो मुस्कुराहट एक व्यङ्ग्य थियो। बुझेर पनि नबुझे जस्तो गरिदिएँ। छुट्टिँदै गर्दा बुढी र दया लाग्दी आमैलाई छोडेर नजाउँ लाग्यो। तर मैले मुखियाको विश्वासका लागि भए पनि फर्किनु थियो। गरेका बाचा तोड्नु थिएन, कसम बिर्सनु थिएन। दुविधाको चेपमा पर्दै बिदाईका हातहरू हल्लाएँ। हिँडेँ त्यहाँबाट। परको ओह्रालो बाटो नआउँदासम्म बेला बेला पछाडि फर्किँदै हिँडेँ।
म फर्किँदा आमै उसै गरी ठिङ्ग उभिएकी हुन्थिन्, आँसु पुछ्दै हुन्थिन्। परेली नागेर मेरा पनि आँसु बाहिरिएका थिए। मैले आँसु पुछिन, आँसु झरेको यथार्थ देखाउनु थिएन, खुसी देखिनु थियो आमैको नजरमा। सोचे म बेला बेला यसरी आइकन आमाको हौसला बढाउनु पर्छ। जब म मुखियाको मूल घर अगाडि पुगेँ, सूर्य पश्चिम डाँडोको टुप्पोमा आधा लुकिसकेको थियो। उनलाई सन्चो भयो कि उस्तै होला, यही सोच्दै आँप बारीको बीचबाट हिँड्दै गएँ। चराहरूको कल्याङ मल्याङले मलाई त्यो दिन झर्को लाग्दो लागिरहेथ्यो। वर्षौंसम्म हिँडेको बाटो बिरानो लागिरहेथ्यो। केही पलमै रातो घर टाढाबाट देखियो, त्यो पनि बिरानो र सुनसान लाग्यो। मनमा अनौठा विद्रोही भाव पलायो। त्यो रातो घर चिहान हो, म यहाँ आफ्नो मरण पर्खिरहेकी छु। आँगनमा पुग्दा हाँसोको खित्का सुने। त्यो लोग्ने मान्छे र आइमाईको मिश्रित हाँसो थियो। मनले सकारात्मक सोच्न सकेन। मुटु थर थर काँप्यो, हातगोडा पनि काँपे। शङ्का लाग्यो, काहीँ मुखियाले अरूलाई ल्याइसके कि? हतारिँदै भित्र पसे। त्यहाँ एक जोडी अङ्कमालमा व्यस्त थियो। एक मेरी सुसारे भँगेरी थिए। पुरुष मेरा लागि नौलो अनुहार थियो। भँगेरीले देखिहाले। ऊ अत्तालिँदै अङ्गालोबाट छुट्टी। पुरुषले मतर्फ हेऱ्यो। डरले उसको अनुहार रातो भइसकेको थियो। टाउको निहुराउँदै त्यहाँबाट बाहिरियो। मैले शङ्का गरे जस्तो रहेनछ। ढुक्क भएँ। भँगेरीलाई हाँस्दै जिस्काएँ, मुखियालाई भनी बिहा गरिदिने आउँ पक। भँगेरी पनि लाजले रातो भई अनि मुस्कुराउँदै त्यहाँबाट निस्की। उसको त्यो खुसी देखेर क्षणभरलाई भए पनि थोर बहुत खुसी मिल्यो। मुखियालाई सन्चो भएको रहेनछ। उनी झन बढी बिरामी परेछन्। भँगेरीले वर्णन गरी, अस्ति मुखियालाई मैले देखेकी थिएँ, खुबै दुब्लाइसक्यो, लट्ठी भइसकियो। उसको कुरा सुन्दा मलाई दुःखले गमलङ्ग अँगालो हाल्यो। बादी बस्तीको रमाइलो बस्तीमै छुटेकाले नरमाइलो लाग्यो। छिटो आयाछु, नाप माठा गर्नुपर्ने रहेछ। यसपछिका दिनमा पनि मुखिया तङ्ग्रिएनन्। लाग्थ्यो म उजाडिँदैछु। दिनहरू समेत उराट लाग्दा बनिसकेका छन्। यो मेरो भाग्य नै पनौती छ। मैले बसिरहेकी भँगेरीको जीवन भने निकै फेरिएको थियो। म एकदमै खुसी थिएँ। त्यो खुसी देख्दा आफ्ना पुराना दिन सम्झिन्थेँ। त्यो खुसीमा खुसी थप्न मैले उनीहरूलाई थुप्रै किसिमले सहयोग गरेँ। कुनै अवरोध गरिनँ। उनीहरूलाई जति मन लाग्छ त्यति नै भेट्न दिएँ, जति घुम्न मन लाग्छ घुम्न दिएँ। उसको प्रेमीलाई रातो घर आउन रोकटोक गरिनँ। मैले प्रष्टसँग भनेकी थिएँ, मसँग केही लाज नमान्नु, मलाई हितैसी ठान्नु। साँच्चै नै मसँग उनीहरूले लाज मानेनन्, हितैसी ठाने। मसँग खुबै खुल्थे। भँगेरी पहिलेको भन्दा मसँग खुबै नजिकी, निर्धक्क मनैदेखि बोल्न सक्थे। दिउँसो मात्र होइन, मैले उनीहरूलाई राति पनि आफ्नो बिस्तारा दिएँ। उनीहरूको खेल म ढोकाको मसिनो चिराबाट निहाल्थेँ। यस्तो लाग्थ्यो त्यो बिस्तारामा म र मुखिया छौँ। मलाई भँगेरीको त्यो प्रेमीलाई देख्ने बित्तिकै मुखियाको याद आउँथ्यो। मन आसक्तिले भरिन्थ्यो। शरीरलाई मुखियाको अङ्गालोको अभाव महसुस हुन्थ्यो। धेरैपल्ट त मनले भँगेरी झैँ उसको प्रेमीसँग सुत्न रहर गरेको थियो। कतिपल्ट त भँगेरीसँग अनुमति समेत माग्न खोजेकी थिएँ। उसको प्रेमीलाई अप्रत्यक्ष चाल समेत दिएकी थिएँ। तर त्यस्तो कुनै घटना भएन जस्तो म चाहन्थेँ। आज हामीले विवेक ओझाको ऐलानी उपन्यासको पेज नम्बर 253 सम्मका कथाहरू वाचन गर्यौं।